नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ दलकै पार्टी कार्यालय सरकारी जग्गामा भोगाधिकार र लेस सम्बन्धी कार्यनीति उल्लङ्घन गर्ने सम्झौता। पछिल्लो समय चेक बाउन्सको समस्या लिएर अदालत धाउनेको संख्या बढ्दो, दैनिक 15वटा उजुरी। सांसदद्वारा देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण, संसदमा उठाएको आवाजको सुनवाई नभएको गुनासो। नेपाल वायु सेवा निगम सुधार गर्न 5 सदस्यीय कार्यदल गठन, निगमलाई गर्व गर्न लायक बनाइने पर्यटन मन्त्री भट्टराईको प्रतिबद्धता। निजामती कर्मचारीले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने, सरकारले ल्याएको प्रावधानप्रति कांग्रेस सांसदको असहमति। हङकङका प्रदर्शनकारीहरूलाई संयमतासँग नखेल्न भन्दै चीनको कडा चेतावनी, केन्द्रीय सरकारलाई कमजोर नआँक्न आग्रह। र जिल्ला खेलकुद विकास समिति सप्तरीमा 2 महिना अघि लगाइएको ताला अझै खुलेन, खेलकुद गतिविधि ठप्प, 35 लाख बजेट फ्रिज। सत्तारूढ दल नेकपाले धुम्बराही स्थित सार्वजनिक जग्गा र त्यसमा रहेको भवनमा अनाधिकृत रूपमा पार्टी कार्यालय सञ्चालन गरेको पाइएको छ। पासाङ लामो पर्वतारोहण प्रतिष्ठानले भोगाधिकार पाएको सार्वजनिक जग्गामा अनाधिकृत सम्झौता गरी नेकपाले पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। त्यस्तै विपक्षी दल राजपाले पनि सरकारी जग्गा तथा त्यसमा बनेको भवन अनाधिकृत रूपमा प्रयोग गरेको खुलेको छ। सरकारी जग्गा भोगाधिकार सम्बन्धी कार्यनीति उल्लङ्घन गरी नेकपा र राजपाले सार्वजनिक जग्गा र त्यसमा बनेका भवन प्रयोग गर्दै आएका छन्। पछिल्लो समय चेक बाउन्सको समस्या लिएर अदालतमा धाउनेको संख्या बढ्न थालेको छ। चेक बाउन्सको समस्या लिएर सर्वोच्च अदालतमा मात्रै दैनिक 15 जनाको हाराहारीमा उजुरी पर्ने गरेको छ। खातावालाले कसैलाई चेक मार्फत भुक्तानी दिँदा खातावालाको खातामा पर्याप्त रकम नभएमा वा चेकमा हस्ताक्षर नमिलेमा चेक बाउन्स हुने गर्दछ। यो समस्या पछिल्लो समय नियत बस्ने भएको पाइन्छ, जसले गर्दा पैसा पाउनुपर्ने व्यक्ति हैरानी हुँदै न्यायका लागि अदालत पुग्ने गरेका छन्। सांसदहरूले देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको शून्य समयमा बोल्ने सांसदहरूले विषादयुक्त तरकारी र फलफूलले जनस्वास्थ्यमा असर गरेको, किसानहरूले समयमा मल नपाएका लगायतका विषयमा ध्यानाकर्षण गराएका थिए। त्यसैगरी सांसदहरूले आफूले संसदमा उठाएका आवाजको सुनवाई सम्बन्धी निकायबाट सुनवाई नभएको भन्दै गुनासो गरेका थिए। सरकारले नेपाल वायु सेवा निगममा सुधार ल्याउने गरी सुझाव दिन 5 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगममा समग्र सुधार ल्याउने गरी आवश्यक सुझाव दिन पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदल गठन गर्ने भएको हो। राष्ट्र र जनताको हित तथा नेपाली ध्वजावाहक विमानको अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठान बढ्ने गरी एक महिनाभित्र सुझाव दिन सो कार्यदल गठन गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। उहाँले निगमलाई गर्व गर्न लायक बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। निजामती कर्मचारीले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्न सक्ने गरी कानूनी व्यवस्थाको तयारी भएको छ। संसदको राज्य व्यवस्था समितिको बुधबार बसेको बैठकले निजामती सेवाको गठन, सञ्चालन र सेवा तथा शर्तका सम्बन्धमा बनेको विधेयकमाथि छलफल गर्दै सो विषय पारित गरेको हो। विधेयकको दफा 121मा निजामती कर्मचारीले विभिन्न कारणले राजीनामा दिन चाहे सरकारले स्वीकृत गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ। विधेयकमा उल्लेखित सामूहिक राजीनामाको व्यवस्थाप्रति प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले पनि विरोध जनाएका छन्। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चिकित्सकहरूले समेत सामूहिक राजीनामाको धम्की दिएर सरकारलाई अनावश्यक दबाब दिने काम गरेपछि सरकारले नियन्त्रणका लागि पनि कानूनी व्यवस्था गर्न बाध्य हुनु परेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पर्यटन क्षेत्रको प्रवर्धनमा टेवा पुग्ने गरी सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाइएको दावी गर्नुभएको छ। प्रमुख कार्यकारी अधिकृत गेवालीले स्थानीय जनताको जीवनस्तरमा परिवर्तन हुने गरी पर्यटन प्रवर्धनमा जोड दिएर काठमाडौँ उपत्यकाको सम्पदा पुनर्निर्माणका लागि आवश्यक नीतिगत योजना तय गरिएको पनि स्पष्ट पार्नुभयो। बुधबार ललितपुरको पिलाछेमा स्थानीय जनताकै अग्रसरतामा पुनर्निर्माण भइरहेको घरहरूको अनुगमनपछि उहाँले सबै सम्पदाहरूको पुनर्निर्माण गर्दा पर्यटन प्रवर्धन हुने गरी गर्ने योजना तय गरिएको बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्मचारी प्रशासनलाई सच्याउने गरी कडा कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले कर्मचारी प्रशासनलाई सच्याउने गरी राजनीतिक नेतृत्वले कानुन निर्माण नगर्दा मुलुकले अपेक्षा अनुसार परिणाम पाउन नसकेको पनि स्पष्ट पार्नुभयो। बुधबार संसदको अर्थ समितिमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले विधेयकमा लेखा उत्तरदायी अधिकृतलाई 100 रुपियाँसम्म जरिवाना गर्ने प्रावधान राखिएकोमा आपत्ति जनाउँदै कडा दण्ड सजायको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। चितवनमा मृत भेटिएका माउन्टेन टिभी काठमाडौँमा कार्यरत पत्रकार शालिग्राम पुडासैनीको बुधबार अन्त्येष्टि गरिएको छ। चितवनमा मृत भेटिएका पत्रकार पुडासैनीको शिक्षण अस्पतालमा पोस्टमार्टमपछि बुधबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। माउन्टेन टेलिभिजनमा कार्यरत पुडासैनी चितवनको नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको कंगारू होटलमा सोमबार मृत भेटिएका थिए। पुडासैनीको मृत्यु प्रकरणमा तथ्यहीन कुराको पछि नलाग्न चितवन प्रहरीले आग्रह गरेको छ। राजधानीको बालुवाटार स्थित इन्टरनेट र केबल टेलिभिजन सेवा प्रदायक कम्पनी सुबेसुमा बुधबार भीषण आगलागी भएको छ। आगलागीको कारण कति क्षति भयो भन्ने यकिन विवरण भने आइसकेको छैन, तर आगलागीका कारण सेवाग्राही प्रभावित भएका छन्। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखिएको ठाउँबाट आगलागी सुरु भएको प्रहरीको अनुमान छ। अपराह्न 12:30 बजेबाट सुरु भएको आगलागी 2:30 बजे मात्र नियन्त्रणमा आएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। सरकारले सरकारी जग्गा दुरुपयोग रोक्ने प्रतिबद्धता जाहेर गरिरहँदा सत्ताधारी दलकै पार्टी कार्यालय सरकारी जग्गामा सञ्चालन रहेको पाइएको छ। त्यसो त राजपाको पार्टी कार्यालय समेत सरकारी जग्गामा रहेको भन्ने समाचार प्रकाशित भएको छ। सरकारले प्रतिबद्धता व्यक्त गर्छ, तर आफ्नै पार्टी कार्यालय यसरी सरकारी जग्गामा सञ्चालन भइरहँदा त्यसका विषयमा भने के गर्ला उत्सुकता जागेको छ।
सरकारी जग्गा भोगाधिकार र लिज सम्बन्धी कार्यनीति उल्लङ्घन गरी सत्तारूढ दल नेकपा र राजपाले सार्वजनिक जग्गा र त्यसमा बनेका भवन प्रयोग गर्दै आएका छन्। काठमाडौँ महानगरपालिका धुम्बाराही स्थित पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठानले भोगाधिकार पाएको सरकारी जग्गा र त्यसमा बनेको भवनमा नेकपाले अनाधिकृत सम्झौता गरी पार्टी कार्यालय सञ्चालन गर्दै आएको हो। सरकारले भोगाधिकार दिएको जग्गा तेस्रो पक्षलाई लिजमा दिन नपाउने नीति हुँदा पनि नेकपाले प्रतिष्ठानसँग मासिक 2,25,000 भाडा बुझाउने गरी जग्गा र भवनको प्रयोग गर्दै आएको छ। बल्खु पार्टी कार्यालय तयार नहुन्जेल केही समयका लागि भनेर तत्कालीन नेकपा एमाले भवन र जग्गा प्रयोग गरे पनि पछि भाडा बुझाउने गरी नै 3 वर्षको सम्झौता गरेर पार्टी कार्यालय सञ्चालन गरेको प्रतिष्ठानले जनाएको छ। पार्टी कार्यालयले गर्दा आफूहरूलाई भवन अपुग भएको भन्दै प्रतिष्ठानले पार्टी कार्यालय सार्न भने पनि नेकपाकै दबावमा प्रतिष्ठानले फेरि 2 वर्षको सम्झौता गरेको बताइएको छ।
र अहिले पनि उहाँहरू बसिरहनु भएको छ। तर हामीले चाहिँ भरिसके हाम्रो गतिविधि गर्नलाई हाम्रो पासाङ लामो फाउन्डेसनले गरेको उद्देश्यहरू पुरा गर्न लागि केही हामीले स्पेस पनि चाहिएको, जग्गा ठाउँ पनि चाहिएको कारणले हामीले भरिसके खाली गरिदिए राम्रो हुन्थ्यो भन्ने खालको कुरा चाहिँ हामीले राख्दाखेरि उहाँहरू अझै पनि पूर्ण रूपमा कार्यालय सञ्चालन गर्न हामीले बनाउन अलिकति असमर्थ रहेकोले थोरै समय दिनुहोस् भन्ने खालको उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। केही भाडा लिने गरी त हामीले एग्रिमेन्ट गरेका छौँ, तर त्यो भाडा लिने गरी एग्रिमेन्ट गरेपछि सर्टेन टाइम सिद्धिएर अब अहिले चाहिँ उहाँहरू लगभग लगभग जानुपर्छ भन्ने हाम्रो मनस्थिति हो।
पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठान सञ्चालनका लागि 2063 सालमा सरकारी स्वामित्वमा रहेको धुम्बाराही स्थित 5 रोपनी 1 आना 1 पैसा 1 दाम जग्गा प्रतिष्ठानलाई दिएको थियो।
तर 2072 सालको भूकम्पपछि तत्कालीन नेकपा एमालेको बल्खु स्थित पार्टी कार्यालयमा क्षति पुगेपछि एमाले अनाधिकृत रूपमा पार्टी कार्यालय धुम्बाराईमा सारेको थियो। सत्तारूढ दल नेकपाको मात्र होइन, बबरमहल स्थित राजपा केन्द्रीय कार्यालयले पनि सार्वजनिक जग्गा र भवन अनाधिकृत रूपमा प्रयोग गर्दै आएको हो। मधेसी निजामती कर्मचारी मञ्चलाई सरकारले भोगाधिकार उपलब्ध गराएको जग्गामा राजपाले पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। यस विषयमा कुरा गर्दा राजपाका महासचिव केशव झाले मधेसी निजामती कर्मचारी मञ्चको भवन खाली रहेको हुँदा लिखित सम्झौता नभई मौखिक सहमतिका आधारमा पार्टी कार्यालय सञ्चालन गर्दै आएको बताएका छन्।
अब कुन ठाउँबाट यो कानुनको हामीले उ गर्यौँ, विपरीत गर्यौँ, त्यो सहित आयो भने हामी चाहिँ कानुनलाई सहयोग गर्छौँ।
तपाईँहरू सर्न तयार हुनुहुन्छ?
हामीलाई अप्ठ्यारो छैन। हामीलाई यदि हाम्रो यो यदि गैर कानुनी काम हो भने र त्यसको यदि कुनै आधार छ कि यो गैर कानुनी हो, त्यसकारण हामीलाई यदि कतैबाट यसमा चाहिँ निगरानी हुन्छ र हामीलाई यदि केही त्यो भनिन्छ भने हामी यसको विकल्प खोज्न तयार छौँ। लिखित छैन, तर उहाँहरूलाई परे बेलामा सहयोग हामीले गरिरहेका छौँ।
तपाईँहरू यति वर्ष यहाँ बस्नुहुन्छ भन्ने त्यो पनि छैन, अनिश्चित।
त्यस्तो कन्ट्याक्ट छैन।
यसरी सार्वजनिक जग्गा र भवनलाई अनाधिकृत रूपमा प्रयोगमा ल्याएको विषय संसदमा समेत प्रवेश गरेको छ। सार्वजनिक जग्गाको सत्तारूढ दलले नै दुरुपयोग गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले त्यसबारे सत्य तथ्य सदनलाई जानकारी गराउन माग गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर, कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुमधराईमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ। सम्मानीय सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ, त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र त्यसलाई बचाउने कोसिस गरौँ।
सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 अनुरूप भोगाधिकार प्राप्त संस्थाले तेस्रो पक्षलाई दिए उक्त जग्गा तत्काल जफत हुन सक्ने प्रावधान छ। तर राजनीतिक दलहरूले आफ्नो शक्तिको आडमा सार्वजनिक जग्गालाई दुरुपयोग गरेको सहजै बुझ्न सकिन्छ। प्रधानमन्त्री निवास बालुवाटारको जग्गा र अन्य सार्वजनिक जग्गा व्यक्तिका नाममा अतिक्रमण भएको समाचार आइरहँदा पार्टी कार्यालय नै सार्वजनिक जग्गामा सञ्चालनमा रहेको देखिनुले सबैलाई आश्चर्यमा पारेको छ। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।
दर्शकवृन्द, पछिल्लो समय चेक बाउन्सको समस्या लिएर दैनिक अदालत पुग्नेको संख्यामा वृद्धि हुँदै गएको छ। चेक बाउन्सको समस्या लिएर अदालतमा, सर्वोच्च अदालतमा मात्रै दैनिक 15 जनाको हाराहारीमा सेवाग्राहीहरू पुग्ने गरेका छन्, जसले गर्दाखेरि सेवाग्राही न्यायका लागि अदालत धाउन बाध्य भएका छन्।
भुक्तानीका निम्ति दिएको चेक बैंकबाट भुक्तानी हुन नसकी फिर्ता हुनु चेक बाउन्स हो। पटक पटक एउटै चेक बाउन्स भएमा त्यसलाई बैंकिङ कसुरका रूपमा लिइन्छ। एउटै चेक 3 पटकसम्म बाउन्स भएका व्यक्तिलाई भविष्यमा कुनै पनि बैंकमा खाता खोल्न तथा ऋण लिन नपाउने सम्मको व्यवस्था कानुनले गरेको छ। साथै चेक बाउन्स भएको खातावालालाई जेल सजाय हुन सक्ने व्यवस्था विनिमय पत्र ऐन 2034 र बैंकिङ कसुर ऐन 2064 ले गरेको छ।
सुप्रिम कोर्टले के भन्यो भन्दा एउटै कुरा हो यो चाहिँ चेक अनादर भएको भनेको हामीले जुन बुझ्ने चेक बाउन्स भन्ने छ, यो कन्टेक्समा त यदि पीडित पक्षले देवानी प्रक्रिया अन्तर्गत फिराद मार्फत कानुनी उपचार खोज्न सक्छ भने राज्यको प्रयोग, राज्यको स्रोत साधनको प्रयोग किन गर्ने? त्यसको अप्सन भनेको व्यक्तिले आफै फिराद पत्रबाट लिगल रेमेडी पाउँछ भने यो कन्टेक्समा चाहिँ सरकारवादी फौजदारी मुद्दा भएर चलाउनु हुँदैन। यसको लागि चाहिँ जुन विनिमय पत्र ऐन 2034 आएको अहिले पनि एक्जिस्ट गर्छ भने त्यही अनुसार जानुपर्छ भन्ने डिसिजन आएको छ। र यसमा चाहिँ मैले तात्विक फरक पनि देख्दिनँ, किनभने विनिमय पत्र ऐन 2034 त अहिले पनि त कार्यान्वयनमा छ।
कुनै पनि व्यक्तिको खातामा उसको हस्ताक्षर मिल्नुपर्छ। आफ्नो चेक कुनै व्यक्तिलाई दिँदैछ भने त्यो चेक भुक्तानी गरेको हुनुपर्छ। कुनै सङ्घ संस्थाको चेक हो भने उक्त सङ्घ तथा संस्थाको हस्ताक्षर हुनुपर्छ। साथसाथै समय समेत मिलेको हुनुपर्छ। यदि त्यस्तो नभएको अवस्थामा विनिमय अधिकार ऐन बमोजिम जिल्ला अदालतमा मुद्दा लिएर जान सक्दछ। चेक अनादर गर्ने व्यक्तिलाई विनिमय अधिकार ऐन 2034 को दुनियावादी फौजदारी व्यवस्था अन्तर्गत र सङ्घ संस्थाहरूलाई बैंकिङ कसुर ऐन 2064 अनुसार कारबाही तथा जेल सजायसम्मको व्यवस्था गरिएको छ। बैंकिङ कसुर गर्ने व्यक्तिले नेपाल राष्ट्र बैंक अन्तर्गतका कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट खाता खोल्न समेत पाउँदैनन्।
प्रोपरली जो व्यक्तिको हस्ताक्षरबाट चेक चल्ने हो उसैले हस्ताक्षर गरेको छ, आफ्नै चेक तेस्रो व्यक्तिलाई भुक्तानी दिने गरेर चाहिँ उसले काट्या छ र त्यो चेक भुक्तानी हुन सकेन भने अहिलेसम्मको कानुन अनुसार तीनटा किसिमका रिमेडिजहरू देखिन्छन्। पहिलो, विनिमय पत्र अधिकार ऐनले के भन्छ भन्दाखेरि त्यसरी काटिएको चेक भुक्तानी भएन भने विनिमय पत्र अधिकार ऐन बमोजिम जिल्ला अदालतमा तपाईँ मुद्दा लिएर जान सक्नुहुन्छ।
अरबौं रकमभन्दा बढीको चेक बाउन्स भएपछि नेपाल राष्ट्र बैंकले समय समयमा यस सम्बन्धमा निर्देशन जारी गर्दै आएको छ। नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनले कुनै एउटा व्यक्तिको नाममा खाता खोलेको छ र त्यो चेक तेस्रो व्यक्तिले खिचेको छ भने त्यो चेक भुक्तानी हुन नसकेमा खातावाला व्यक्तिले भुक्तानी गरिदिनु भनी बैंकको निर्देशकलाई जानकारी गराउनुपर्छ। यदि त्यसो नगरेमा बैंकको निर्देशकलाई दुनियाँवादी फौजदारी व्यवस्था अनुसार कारबाही गर्ने अधिकार हुन्छ।
किसिमको एउटै विषयमा तिन तिनवटा कानुन आकर्षित हुने र तिनवटा मध्ये सबैमा जाने वा एउटामा मात्र जाने एक खालको कन्फ्युजन त्यो अदालतलाई पनि, अनुसन्धान अधिकारीलाई, सरकारी वकिललाई पनि र हामी कानुन व्यवसायीलाई पनि त्यो समस्या रहेको थियो। तर सबै अवस्थामा पीडित अर्थात् जसले चेक पाएको हो त्यो पाएको व्यक्तिले चाहिँ भुक्तानी पाओस्, न्याय पाओस् भन्ने नै अदालतको रहेको देखिन्छ।
चेक बाउन्सका सम्बन्धमा संविधान त दुईवटा ऐनको व्यवस्था गरिएको छ। विनिमय पत्र ऐन 2034 र बैंकिङ कसुर ऐन 2064। बैंकिङ कसुर ऐन 2064ले आफ्नो खातामा पर्याप्त मौजदात छैन भन्ने जानी जानी कसैले त्यसरी खिचेमा बैंकिङ कसुर हुने व्यवस्था गरेको छ। संशोधित ऐनमा आफ्नो खातामा मौजदात नहुँदा नहुँदै कसैले जानी जानी खिचेमा बैंकिङ कसुर हुने र सरकारी फौजदारी कानुनको रूपमा मुद्दा हेर्न सक्ने व्यवस्था गरेको छ। बैंकिङ कसुर लागेमा 3 वर्षसम्मको जेल सजाय हुने व्यवस्था समेत छ। क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।
दर्शकवृन्द, यसरी चेक बाउन्स हुँदाखेरि अदालतमा पुग्नेको संख्यामा दिन प्रतिदिन वृद्धि त हुँदै गएको छ। यसरी अरबौंको रकममा चेक बाउन्स हुँदाखेरि यसको जिम्मा कसले लिन्छ? हामी माउन्टेन प्राइम न्युजमा छौँ। अन्य समाचार बाँकी छन्। पालो भएको छ छोटो व्यापारिक विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका बहुसंख्यक जनता कृषिमा आश्रित छन्। तर खेतीको समयमा मलको अभाव हुन्छ र विषादीयुक्त तरकारी बाहिरबाट भित्राएर खानुपर्छ। यस्तै समस्या सदनमा समेत उठाइएको छ। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले यस्तै आवाज उठाएका छन्।
प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसद रंगमती शाहीले जनताहरू विषादयुक्त तरकारी तथा फलफूल खान बाध्य भइरहेको भन्दै जनताको स्वास्थ्यप्रति संवेदनशील हुन सरकारको ध्यानाकर्षण गराउनुभयो।
विषादीयुक्त तरकारी खाएपछि बिरामी भइन्छ भन्ने थाहा छ। प्रधानमन्त्रीजी, तपाईँ बिरामी भए हामीले उठाएको करबाट विदेश उपचार भइहाल्छ। हामी जनता बिरामी भए सिटामोल खान पाउँदैनौँ। हामी जनता बाँचेपछि नै तपाईँको रेल र पानी जहाज चढाउला। हामी नै बाँचेनौँ भने तपाईँको रेल र पानी जहाज कसले चढ्ला? यो जनताको आवाज हो।
यसैगरी सांसद विमला नेपालीले लोकसेवा आयोगले 9000 भन्दा बढी पदका लागि आह्वान गरेको विज्ञापनको विषयमा संसदीय समितिले दिएको निर्देशन पालना नभएको बताउनुभयो।
स्थानीय तहमा रिक्त रहेको दरबन्दीमा स्थायी पदपूर्तिका लागि विज्ञापन गर्न लोकसेवा आयोगलाई जिम्मेवारी दिएको थियो। लोकसेवा आयोगले 9000 भन्दा बढीको संख्यामा विज्ञापन सार्वजनिक गर्यो। उक्त विज्ञापन नेपालको संविधान र प्रचलित कानुन बमोजिम थिएन। त्यसका बारेमा यस सम्मान्य सदन र समितिमा समेत व्यापक छलफल भयो। समितिले लोकसेवा आयोगलाई नीतिगत निर्देशन पनि गर्यो, तर न सरकार न आयोग कुनैबाट कुनै सुनाइ भएन।
सांसद ब्रिजेश कुमार गुप्ताले बाली लगाउने समयमा किसानले मल नपाएको भन्दै भविष्यमा यस्तो समस्या दोहोरिन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
अहिले किसानहरू मल खाद पाइरहेका छैनन्। किसानहरूलाई मल खाद नेपाल सरकारले छिटोभन्दा छिटो उपलब्ध गराउनु पर्यो। साथै आउँदो दिनमा खेतीको समयमा यस्ता अभाव नहोस् त्यसको लागि पहिलेदेखि नै तयारी गर्नुपर्छ भन्ने म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि देशको समसामयिक विषयका साथै संसदमा सांसदले उठाएका आवाजको सम्बन्धित निकायबाट सुनवाई नभएको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए।
दर्शकवृन्द, पछिल्लो समय रासायनिक हालेको तरकारी खानु हुँदैन भनेर भनिसकेपछि धेरैमा जनचेतना जागिसकेको छ। यसैलाई मध्यनजर गर्दै पछिल्लो समय अर्गानिक खेतीतर्फ आकर्षित भएका छन् कृषकहरू। पछिल्लो समयमा अर्गानिक खेतीमा काँक्रा पनि पर्ने गरेको छ। काँक्रामा कतिपय व्यक्तिहरूले अर्गानिक काँक्रा उत्पादन गरेर आफ्नो जीविकोपार्जन चलाउँदै आएका छन्, तर बिचौलियाका कारणले गर्दाखेरि कृषकहरू मारमा पर्ने गरेका छन्।
8 बजे इलाम रम्भ्याङका गोविन्द पौडेल मोबाइलको टर्च बालेर काँक्रा टिप्दै थिए। पेसाले स्थायी शिक्षक पौडेल र उनको श्रीमती कर्णमाया दुवै नजिकैको सरस्वती माध्यमिक विद्यालयमा पढाउँछन्। उनीहरूले बाँकी रहेको समयमा तरकारी खेती गरेर वार्षिक 7 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्ने गरेका छन्। पौडेलले विद्यालय समय बाहेक बिहान बेलुकाको समय बचाएर व्यावसायिक काँक्रा र अन्य तरकारी खेती गर्न थालेको 12 वर्ष भइसक्यो।
यो विगत 8-10 वर्षदेखि हामीले व्यावसायिक रूपमा काँक्रा खेती गरेका छौँ। यो धेरै गाउँभरि नै प्राय गरिन्छ र यो काँक्रा खेतीबाट आम्दानी राम्रै छ। वार्षिक रूपमा 1-1.5 लाख रुपियाँ कमाइ हुन्छ। हामीले लैजाने भनेको झापाको चाराली र बित्तामोड नै हो। हामीले व्यापारीहरूलाई दिने गरेका छैनौँ। हामी बित्तामोडको बजारमा जसरी बिक्छ सामूहिक रूपमा सङ्कलन गरेर त्यहाँ लगेर त्यसको खर्च काटेर हामी त्यहाँ जे दाममा बिक्छ त्यो खर्च काटेर हामी किसानहरूलाई पेमेन्ट गरिदिन्छौँ।
रम्भ्याङका पौडेल परिवार मात्र होइन, अन्य 60 परिवारको पनि तरकारी खेती नै मुख्य आम्दानीको स्रोत भएको छ। काँक्रा, अकबरे खुर्सानी, कुस, करेला लगायतका तरकारी उत्पादन गरेर रम्भ्याङवासीले गुजारा चलाइरहेका छन्। तर बिचौलियाका कारण कृषकहरूले अपेक्षित मूल्य प्राप्त गर्न भने सकेका छैनन्।
हजुर, काँक्रा खेती प्रायः सब्जी जम्मै गरिन्छ, तर यहाँ हामीलाई चाहिँ बजारकै समस्या छ। अब भाउ बिक्री भने जस्तो पाइँदैन, अलिअलि पानी परेपछि अब हाम्रो सब्जी नै बिक्दैन, त्यो समस्या छ। अहिले काँक्राको हेर्ने हो भने काँक्रा उत्पादन त भइरहेछ, तर मूल्य पाइँदैन। 10-12 रुपियाँ पाइन्छ। झापामा गयो भने हामीले 100-150 रुपियाँ किनेर एउटैलाई खानुपर्छ। त्यो समस्या छ धेरै। त्यो सबैभन्दा समस्या बिचौलिया र अलिकति समस्या बाटोको पनि।
सालमा त्यस्तै गाडी भाडा राखेर म सालमा त्यस्तै 50-55 हजारको बनाउँछु आफ्नो व्यवसाय।
काँक्राबाट मात्रै?
हजुर, काँक्रा स्कुलबाट।
घरमै आएका व्यापारीले 10 रुपैयाँ प्रति गोटाका दरले काँक्रा लैजाने र झापाको बिर्तामोडमा बिक्री गर्दै आएका छन्। फागुनको सुरुमा बेर्ना तयार पारेर किसानले चैत्र महिनामा काँक्रा रोप्ने गरेका छन्। जेठको पहिलो साताबाट टिप्न सुरु गरिने काँक्राले साउन महिनाभरि आम्दानी दिने स्थानीय कृषकले बताए। रोङ गाउँपालिकाले उत्पादन हेरेर चालु आर्थिक वर्षबाट रम्भ्याङलाई कृषि पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। इलामबाट पूजन घिमिरेको रिपोर्ट।
बिचौलियाहरूले कृषकहरूले उत्पादन गरेको तरकारीमा हस्तक्षेप नगर्ने र कृषकहरू अर्गानिक खेतीतर्फ अग्रसर हुने हो भनेदेखि नेपालमा पनि अर्गानिक खेती फस्टाउँदै जाने थियो। हामी माउन्टेन प्राइम न्युजमा छौँ। अन्य समाचार बाँकी नै छन्। पालो भएको छ छोटो व्यापारिक विश्रामको।
नमस्ते जेठान।
कता हो?
तपाईँको बहिनीले घर बनाउने भन्छन्, कुन सिमेन्टले बनाउँदा ठिक होला जेठान?
प्युठान सिमेन्टले। प्युठान।
प्युठान हस् त।
गए है।
जेठानले प्युठान भनेर हुन्छ? इन्जिनियरलाई सोध्नुपर्छ।
विश्वविख्यात जर्मनको VRM technology प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्।
जेठान। ए, सबैले के भने त ज्वाइँ?
सबैले प्युठानै भने जेठान।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप,
अब घर घरमा फास्ट इन्टरनेट। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट। शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। बेला बेलामा नेपालमा पनि ठुला ठुला आगलागीका घटनाहरू हुने गरेका छन्, तर आगलागीको घटनालाई नियन्त्रण गर्नका लागि अथवा आगो निभाउनका लागि पर्याप्त साधन र पर्याप्त उपकरण नहुँदा बेला बेला समस्या हुने गरेको छ। यस्तै भएको छ केबुल तथा टेलिभिजन सेवा प्रदायक सुविसुको कार्यालयमा बुधबार भएको आगलागीमा पनि। त्यहाँ के भयो र आगलागीबाट कतिको क्षति भयो, हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक कम्पनी सुबिसु कार्यालयमा भीषण आगलागी भएको छ। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखिएको ठाउँबाट आगलागी सुरु भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डारण गरेको ठाउँबाट आगो सल्किएको हो। 12:30 बजेबाट सुरु भएको आगलागी 2:30 बजे मात्र नियन्त्रणमा आएको थियो। महानगरपालिकाको लापरवाहीका कारण आगलागी नियन्त्रण गर्न लामो समय लागेको सर्वसाधारणको भनाइ छ। यस्तो लापरवाहीको कारण बस्ती नै सखाप हुन सक्ने भएकोले महानगरपालिकामा बस्नु खतरनाक हुने भन्दै सर्वसाधारण आक्रोशित भएका छन्।
एकदमै चाहिँ महानगरपालिकाको पनि नेग्लिजेन्सी हो। 500 लिटर चाहिँ तेल पानी बोकेर आएर चाहिँ दमकलमा चाहिँ काम गर्छ त। दमकल आएको चाहिँ आगो लागि भएको नै 35 मिनट भयो। दमकल आएर चाहिँ 500 लिटर पानी फ्याँकेर चाहिँ यत्रो निम्ने सम्भवै थिएन।
आगलागी भएको केही समयपछि आएका दमकलहरू केहीले पानी थोरै मात्र बोकेर आएको तथा केहीको भने पाइप नै फुटेको कारण लामो समयपछि आएको नेपाल आर्मीको दमकलबाट मात्र आगलागी नियन्त्रणमा आएको प्रत्यक्षदर्शीको भनाइ छ।
पहिले दमकल आयो त 20-25 मिनटमा, त्यसले पानी 2 लिटर पनि हालेन। हेर्नुहोस्, पानी न केही पनि कामै गर्नु नगर्ने रहेछ। त्यसको 10-15 मिनट अर्को दमकल आयो, त्यसले त्यो दमकलको चाहिँ नाली फुट्याएर रहेछ। हेर्नुहोस्, तेस्रोले पानी नलिकन आएको, चौथोको नि त्यही छ हालत। लास्टमा चाहिँ यो आर्मी कसको आएपछि चाहिँ अलिअलि पानी गर्यो।
समयमा दमकल नआउनुको कारण पनि क्षति बढी भएको सर्वसाधारणको अनुमान छ।
मैले उताबाट पहिला धुवा बले देखेँ होइन, अब धुवा आयो होइन, मैले त्यहाँबाट सबै भिडियो फुटेजहरू मसँग छ होइन। आउँदै गएपछि पछि दमकलै आएन क्या। म त्यहाँबाट म हिँड्दै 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 आएँ होइन। हिँड्दै हिँड्दै आउँदाखेरि नि तपाईँको अब आउँदाखेरि होइन त्यही 5-10 मिनट जति त मलाई त्यहाँबाट यहाँ आइहाल्छ, लागिहाल्छ होइन। अब लाग्दाखेरि नि त्यही पनि अब दमकल नआएर त्यही भएर पनि अलिकति यो बेसी आगो फैलियो क्या।
आगलागीका कारण केही समय 70% ग्राहकको सर्भिस बन्द भएको थियो। बालुवाटार स्थित मुख्य सर्भर रहेको भवनमा आगलागी भएपछि कम्पनीले थापाथलीको कार्यालयबाट 70% सेवाग्राहीलाई सेवा सुचारू गरेको छ। तर 30% ग्राहकले भने बालुवाटारबाट सेवा लिइरहेको हुनाले उक्त ग्राहकलाई भने बिहिबार बिहानसम्ममा सेवा प्रदान गर्ने लक्ष्यसहित काम गरिरहेको कम्पनीले जनाएको छ।
करिब करिब 70% ग्राहकको सर्भिस हामीले अफ गरि नै सकेका छौँ होइन। 30%को लागि चाहिँ हामीलाई 8 देखिको 10 घन्टा लाग्छ। त्यो हामीले ग्राहकहरूलाई मेसेजबाट जानकारी गराउँदैछौँ। सायद भोलि बिहानसम्ममा कुनै पनि ग्राहकले चाहिँ हाम्रो सर्भिसबाट वञ्चित हुन नपरोस् भनेर हामी अब युद्ध स्तरमा काम गर्छौँ।
आगलागी जस्ता कुनै पनि दुर्घटना चाहेर वा थाहा भएर हुँदैन, तर भइसकेपछि त्यसलाई समाधान गर्नु प्रत्येक व्यक्तिको दायित्व हो। राजधानीमा दिउँसै भएको आगलागी नियन्त्रण गर्न पनि धौधौ भएको देख्दा हाम्रो अग्नि नियन्त्रण गर्ने प्रणाली प्रभावकारी नभएको स्पष्टै देखिन्थ्यो। राजधानीको व्यस्त र सहज पहुँच केन्द्र भएको ठाउँमा त यस्तो छ भने जिल्ला र अन्यत्रको अवस्था कस्तो होला, सहज अनुमान गर्न सकिन्छ।
क्यामेरामा केशवराज श्रेष्ठको साथमा प्रमिला भण्डारी, काठमाडौँ।
हामी माउन्टेन प्राइम न्युजमा छौँ। माउन्टेन प्राइम न्युजमा अन्य समाचार बाँकी छन्। अन्य समाचारका लागि हामी एक नम्बर स्टुडियोतर्फ जोड्नेछौँ। त्योभन्दा पहिला छोटो व्यापारिक विश्राम।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
बुधबार शेयर बजार परिसूचक नेप्सेमा 2.75 अङ्कले बढेर परिसूचक 1248.48 अङ्कमा पुगेको छ। 172 कम्पनीका 11,38,639 किता सेयर 5,413 पटकको कारोबारबाट 36,86,45,669 रुपैयाँमा खरिद बिक्री भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.86 अङ्कले बढेर 269.96 अङ्कमा पुगेर बन्द भएको छ। बुधबार विकास बैंक, जलविद्युत र म्युचुअल फन्ड समूह बाहेक कारोबार भएका सबै समूहको परिसूचक उकालो लागेको छ। कृषि विकास बैंकको सबैभन्दा बढी 2 करोड 45 लाख बढीको सेयर कारोबार भएको छ। नेपाल एग्रो लघु वित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा बढी 10%ले कमाएका छन् भने सान्जेन जलविद्युत कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 9.96%ले गुमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले हङकङका प्रदर्शनकारीहरूलाई आगोसँग नखेल्न भन्दै कडा चेतावनी दिएको छ। हङकङ स्थित चीनको कार्यालयले प्रदर्शनकारीहरूलाई केन्द्रीय सरकारको संयमतालाई कम नआँक्न चेतावनी दिएको हो। हङकङमा लगातार 9 सातादेखि सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। चीनले आगोसँग खेल्ने प्रयास नै आफूलाई जलाउने भन्दै कडा अभिव्यक्ति दिएको छ। हडतालका कारण हङकङमा 200 उडानहरू रद्द भएका थिए। प्रदर्शनकारीहरूले प्रहरी ज्यादतीको आरोपको निष्पक्ष छानबिन, प्रजातान्त्रिक सुधार, नेता क्यारी लामको राजीनामाको माग गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीसँग मुठभेड भएको र त्यसले हङकङका बासिन्दाहरूका लागि स्वतन्त्रताको महत्व दर्शाउँदै बेजिङका लागि चुनौती खडा गरेको बताइएको छ। कट्टरपन्थी प्रदर्शनहरूले हङकङलाई धेरै खतरनाक अवस्थाको नजिक पुर्याएको हङकङ तथा मकाउ मामिला कार्यालयका प्रवक्ता याङ गुयाङले बताएका छन्। उनले लामलाई राजीनामा गराउने प्रयासले कहीँ नपुर्याउने भन्दै प्रदर्शनले हङकङको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको बताएका छन्। अब पालो खेल समाचारको। जिल्ला खेलकुद विकास समिति सप्तरीको कार्यालयमा भएको तालाबन्दीका कारण जिल्लामा खेलकुद गतिविधि तथा खेलकुद विकास कार्यहरू ठप्प भएका छन्। समितिका पदाधिकारीले नै 2 महिना अघि लगाएको ताला अझै खोल्न सकेको छैन। ताला खोल्न नसक्दा खेलकुद विकासका लागि आएको 35 लाख रुपैयाँ बजेट फ्रिज भएको छ। खेलकुद विकास समिति सप्तरीमा समितिका उपाध्यक्ष धीरेन्द्र वर्माको नेतृत्वमा लगाइएको ताला अझै खोल्न सकेको छैन। खेलकुद समितिमा तालाबन्दी गरिएकाले समितिको दैनिक गतिविधि लगायत खेलकुद विकासका काम कार्य समेत ठप्प भएको छ। उपाध्यक्ष वर्माको नेतृत्वमा समितिका बहुमत पदाधिकारीले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने, अहिलेसम्म सार्वजनिक नगरिएको 2071 सालदेखिको आय व्यय सार्वजनिक गर्नुपर्ने, समितिको खाता कार्यालय प्रमुख र कोषाध्यक्षको संयुक्त हस्ताक्षरबाट सञ्चालन गर्नुपर्ने तथा कार्यालय प्रमुख दिनेश भुजेलको सरुवा गर्नुपर्ने लगायतका माग राख्दै समितिको मुख्य गेटमै तालाबन्दी गरिएको हो। जेठ 7 गतेदेखि समितिमा भएको तालाबन्दीले खेलाडी र खेल प्रेमी निराश भएका छन्। तालाबन्दीले गर्दा खेलाडीहरूले व्यवस्थित तरिकाबाट अभ्यास गर्न पाएका छैनन् भने कुनै सुविधा पनि पाउन सकेका छैनन्।
ट्रेनिङमा धेरै डिस्टर्ब भइरहेको छ, चक पनि छैन, यहाँ बक्स पनि छैन। विन गर्नको लागि ताला पनि लगाएको छ 1-2 महिनादेखि। अब कस्तो योबाट ट्रेनिङ चल्छ? हामीहरू त धेरै समस्या छ, 2-4 दिनदेखि गेम छ।
चिजको व्यवस्था छैन, अनि टाइट पनि छैन। अब सबैले भन्छन् दिन्छ दिन्छ, सबैले दिलासा दिन्छ, तर केही छैन यहाँ।
र यहाँ हामीले चकको अवस्था पनि त्यही छ, यहाँ केही छँदै छैन। हामीले ट्रेनिङ गर्ने यहाँ एउटा बक्स चाहियो, अब दुईवटा बक्स चाहियो, एउटा पनि बक्स छैन।
तालाबन्दीले गर्दा पूर्वाधार निर्माणका लागि आएको 35 लाखको बजेट पनि फ्रिज भएको छ। जिल्लाको कञ्चनरूप नगरपालिकामा निर्माण गरिने तय भएको मदन भण्डारी खेल ग्रामका लागि आएको 25 लाख र सप्तकोशी नगरपालिकामा कभर हल निर्माणका लागि आएको 10 लाख गरी 35 लाख रुपैयाँ विवादकै कारण फ्रिज भएर जिल्लाको खेलकुद क्षेत्रलाई ठूलो घाटा भएको खेल प्रेमीहरूको भनाइ छ। यता उपाध्यक्ष धीरेन्द्र वर्माले खेलकुद र खेलाडीको हितका लागि विभिन्न माग राखी ताला लगाएको तर राष्ट्रिय खेलकुद परिषदले व्यवस्था गरेको बताउनुभयो। जायज माग पूरा नगरेसम्म ताला नखोलिने उहाँको अडान छ।
मौखिक दुवै किसिमको हामी पहल गर्दाखेरि परिषदमा पनि लिखित पठाएको छु, मौखिक पनि कुरा गरेको छु। अहिलेसम्म चाहिँ कुनै किसिमको पहल भएको छैन। सदस्य सचिवसँग पनि हाम्रो कुरा भएको छ र आज भोलि आज भोलि गरिरहेको छ, उहाँहरू मतलब पहल गर्न चाहिँ खोजिरहेको छैन।
समितिका पदाधिकारीहरूमा हाल दुई गुट देखिएको छ। कुल 11 सदस्यीय समितिमा अध्यक्ष अमर खवासको पक्षमा 2 तथा उपाध्यक्ष वर्माको पक्षमा 9 जना उभिएका छन्। एक पक्षले अध्यक्ष अमर खवास र कार्यालय प्रमुख भुजेलको संयुक्त हस्ताक्षरमा समितिको खाता सञ्चालन हुनुपर्ने अडान लिएका छन् भने अर्को पक्षले कोषाध्यक्ष राजेश चौधरी र कार्यालय प्रमुखको संयुक्त हस्ताक्षरमा बैंक खाता सञ्चालन हुनुपर्ने अडान लिएकै कारण विवाद समाधान हुन नसकेको हो। सप्तरीबाट सौरभ यादवको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दलकै पार्टी कार्यालय सरकारी जग्गामा भोगाधिकार र सम्बन्धी कार्यनीति उल्लङ्घन गर्दै सम्झौता। पछिल्लो समय चेक बाउन्सको समस्या लिएर अदालत धाउनेको संख्या बढ्दो, दैनिक 15वटा उजुरी। सांसदद्वारा देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण, संसदमा उठाएको आवाजको सुनवाई नभएको गुनासो। नेपाल वायु सेवा निगम सुधार गर्न 5 सदस्यीय कार्यदल गठन, निगमलाई गर्व गर्न लायक बनाइने पर्यटन मन्त्री भट्टराईको प्रतिबद्धता। निजामती कर्मचारीले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने, सरकारले ल्याएको प्रावधानप्रति कांग्रेस सांसदको असहमति। हङकङका प्रदर्शनकारीहरूलाई संयमतासँग नखेल्न भन्दै चीनको कडा चेतावनी, केन्द्रीय सरकारलाई कमजोर नआँक्न आग्रह। र जिल्ला खेलकुद विकास समिति सप्तरीमा 2 महिना अघि लगाइएको ताला अझै खुलेन, खेलकुद गतिविधि ठप्प, 35 लाख budget freeze. Mountain prime news जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।